म्यामको कुरोलाई नै जोडेँ मैले। नेचर भर्सेस नर्चरको कुरो आइरहेछ। नेचर प्लस नर्चर हो इस्टर्न फिलोसफीको चाहिँ। के हुन्छ भने 3 महिना पछाडि मेन्टल डेभलप हुन्छ, त्यसपछि पुंसवन संस्कार भनिन्छ। पुंसवन कसैले लिटरल मिनिङ राखेर छोराको कुरा भन्छन्, कसैले स्वस्थ, गुणवान र सुन्दर बच्चाको लागि भनेर नर्चरिङ 3 महिनाबाट सुरु हुन्छ। यो बच्चा जन्मेपछि अझ वेस्टर्न प्र्याक्टिसमा हेर्नुभयो भने नर्चर चाहिँ आफ्टर बर्थ हुन्छ, तर इस्टर्न प्र्याक्टिसमा चाहिँ नर्चर चाहिँ तपाईँ 3 महिनापछि सुरु गर्नुपर्छ। चौथो महिनामा गर्ने सीमन्तोन्नयन छुट्टै छ, छैटौँ महिनामा गर्ने छुट्टै छ, आठौँ महिनामा गर्ने छुट्टै छ। यो बेलामा चाहिँ हरेकचोटि तपाईँलाई त्यो बरको जरा, कुशको जराको ऊ गर्ने, श्रीमानले श्रीमतीलाई एकदमै सिँगार दिने, श्रीखण्ड लगाइदिने, अनि केस बनाइदिने, ऊ लगाइदिने, एकदम श्रीमतीप्रतिको टेक केयर र बच्चाप्रतिको टेक केयर चाहिँ यो फादरको रोल चाहिँ इस्टर्न फिलोसोफीमा असाध्यै धेरै छ। त्यो जन्मेपछि उसमा हेर्नुहुन्छ भने नि 11 दिनसम्म चाहिँ फादरले एकदमै ठुलो रोल प्ले गर्नुपर्छ। अमेरिकामा हेर्नुहुन्छ भने बर्दिङ सेन्टरमा गएपछि ऊ त्यहाँ श्रीमान अनिवार्य उपस्थिति गराइन्छ। यहाँ हाम्रो त अब कल्चरल्ली नै ठ्याक्कै एन्टी फिलोसोफी, नर्चरको एन्टी फिलोसोफीको केही प्र्याक्टिसहरू भएको हुनाले चाहिँ हाम्रोमा अलिकति उ भएको हो, नत्र भने नेचर प्लस नर्चरिङको प्र्याक्टिस चाहिँ इस्टर्नमा असाध्यै राम्रो छ। हामीले यो चिज चाहिँ अहिले के भइराखेको छ भने हामी एउटा पोलमा बसेर धेरै डिस्कसन गर्दाखेरि इनडेप्थ स्टडीको लागि त एकदमै राम्रो हो, पोलिसीको हिसाबले गर्दाखेरि त्यहाँ एकदम डेप्थमा जान सकिन्छ। तर के हो हेर्नु, पान्स्पर्मिया भन्छ क्या। अब हामी हेरौँ न, मेल र फिमेल नभइकन नयाँ जन्मिँदैन भनेपछि हामी इस्ट र वेस्टलाई ब्यालेन्समा जोडेर लाने हाम्रो पोलिसी डिस्कसन वा डिस्कोर्स हामीले क्रिएसन गर्न सकिरहेको छैनौँ। एउटा मेन कुरा चाहिँ त्यहाँनिर छ। त्यो भएपछि चाहिँ हामी के हुन्छौँ भने एउटा आइडियोलोजीको भरिया बन्छौँ वा त्यसको एडभोकेट बन्छौँ। त्यो एडभोकेट बन्दाखेरि मेरो राम्रो तेरो राम्रो भन्ने भयो, म पनि राम्रो तपाईँ पनि राम्रो भन्ने कहिले सिक्ने भन्ने कुराको एउटा चिज छ। र हामीले कहिलेकाहीँ के हुनसक्छ भनेदेखि त्यसलाई डेप्थ नबुझिकन मिसायौँ भने नै प्रब्लम हुन्छ। कहिलेकाहीँ कोदो र तोरी मिसिन्छ कि भन्ने पनि असाध्यै डर हुन्छ। हुन त कोदोको पनि तेल आउँछ, तोरीको पनि तेल आउँछ। अब त्यो दुइटैको तेल आउँछ भन्दैमा कोदो र तोरी उस्तै उस्तै देखिन्छ नि, दाना मिसाइदिउँ भन्दाखेरि पनि हामीले त्यो हामीसँग ट्याक्टफुल गरेर ब्यालेन्स गर्ने, इन्टिग्रेट गर्ने, त्यसलाई होलिस्टिक एप्रोचमा लाने, नलेज कन्स्ट्रक्सन गर्ने यो डिस्कोर्स चाहिँ हामीलाई त्यो लेभलको पढाइ, त्यो लेभलको रिसर्च, त्यो लेभलको डेप्थनेस हामी भयो भने चाहिँ साँच्चै हामी फरक गर्न सक्छौँ। हामीलाई के एउटा चिज के भएको छ भने हाम्रो पुरानो चाहिँ सब समूल नराम्रो थिएन, हाम्रो पुरानो चाहिँ समूल राम्रो पनि थिएन, त्यो पनि सुधार गर्नुपर्ने थियो। हामीले यो दुईटा बिचको यो थिन लाइन हुन्छ, त्यो थिन लाइनलाई राम्रोसँग एडभोकेसीमा ल्याउन नसकेको, इम्प्लिमेन्टेसनमा ल्याउन नसकेको हुँदाखेरि चाहिँ हाम्रा प्यारेन्टहरू, हाम्रा स्टेक होल्डरहरू कहिलेकाहीँ कन्फ्युजनमा हुनुहुन्छ कि भन्ने त्यस्तो खालको एभिडेन्सहरू, त्यस्तो फिलिङहरू प्राप्त गरिन्छ। हाम्रो पहिलो चिर्नुपर्ने कुरा चाहिँ हामीले नयाँ एजुकेटर डेभलप गर्ने, उहाँहरूलाई कम्युनिटीमा लैजाने र आफ्नो लोकल प्र्याक्टिसलाई ग्लोबल प्र्याक्टिससँग ब्यालेन्स गर्ने र लोकलको भोकल गर्न हामीले सिक्यौँ भने साँच्चै नै जान सकिन्छ होला। त्यस कारणले हामीले हेर्दै जाँदाखेरि चाहिँ यो चिजलाई हामीले एउटा डिस्कोर्स चेन्ज गर्नु पर्यो। अहिले इसिडीमा फादरको रोल भनेर एडभोकेसी हुन्छ, यो अहिले इस्टाब्लिस भएको हो कि त्यसलाई रिइस्टाब्लिस गर्दैछौँ भन्ने दुईवटा कुरा ब्यालेन्स गर्न सक्यौँ भने त ए मेरो रोल रहेछ, मैले रोल निर्वाह गर्न नसकेका कारणले यो चिज रहेछ भन्ने मैले जसरी फिल गरेँ, अरू साथीहरूले पनि, अरू मेल पात्रहरूले पनि त्यसै गरी फिल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो चाहिँ पहिला फिलिङ अनि कन्स्ट्रक्सन अनि डिकन्स्ट्रक्सन अनि इम्प्लिमेन्टेसनमा जान सक्यो भने हुन्छ होला जस्तो लाग्छ। बडा रमाइलो पक्ष के छ भने हाम्रो पहिलाको हेरौँ भनेदेखि फेमस पात्रकै हेरौँ, श्रीकृष्णको बायोलोजिकल फादर मदर नहुँदाखेरि पनि कसैले प्यारेन्टिङ गरेको धेरै, चाहे रामको होस् चाहे धेरै, हामीसँग त्यस्ता असाध्यै धेरै उदाहरण छन्। यो इस्टर्न फिलोसोफीको ब्रोड एरियाभित्र छिर्यौँ भने बायोलोजिकल प्यारेन्टिङको मात्रै डिस्कोर्स खडा हुँदैन, हामीले त्यो काहीँ न काहीँ मिस गरिरहेछौँ। अर्को चिज हजुरलाई हेर्दाखेरि त्यो इस्टर्न कल्चर पछि कल्चरलाई त्यो रिलिजनसँग जोडिएपछि चाहिँ अलिकति केही चिजहरू आर्गुमेन्टहरू आएका छन्। तर कल्चरलाई तपाईँ इन्डिपेन्डेन्ट हेर्नुभयो भनेदेखि त्यहाँ के गर्ने भनेदेखि जन्मिने बित्तिकै त्यो कान फुकिदिने, त्यो ऊ गरिदिने, त्यो सास फेर्ने जति प्रेसरवाला काम हुन्छ त्यो सबै फादरले गर्नुपर्छ। त्यो किनभने मदर पेनमा हुनुहुन्छ, फादरले गर्ने। अहिले हामी के गर्यौँ भने यो सबै चिज अघि मीनाक्षी म्यामले नै गर्नुभयो, सर्भिस लिने कुरा गऱ्यौँ। हामीले सर्भिस लिनेमा हाम्रो ड्युटी बिर्स्यौँ। बर्दिङ चाहिँ अब त्यो चाहिने नै भएको हुनाले अहिले टेस्ट ट्युब पनि आएको छ, अरू पनि आएको छ, त्यो प्रविधिलाई कसैलाई पनि नेगेटिभ नगरौँ, तर त्यो फिमेल हुने नत्र भनेदेखि अरू चाहिँ सबै सर्भिस लिने क्या, यो पनि सर्भिस लिने। हामीले त्यो सर्भिस सबै लिँदाखेरि चाहिँ हामी सर्भिस का क्लाइन्ट हुँदै गर्दाखेरि हामीले ड्युटी वा हाम्रो मोरल, हाम्रो इथिक्स त भुलेनौँ। हामी इम्प्याथेटिक हुन बिर्स्यौँ कि हामी सिम्प्याथेटिक मात्रै भयौँ कि एउटा फिमेलप्रति हामी कहिल्यै पनि इम्प्याथेटिक किन हुन सकेनौँ, सिम्प्याथेटिक किन भयौँ भन्दाखेरि हामी त्यो कुनै पनि गरेनौँ, सबै सर्भिस लियौँ। हामीले अहिले यो जति इसिडीका लागि धेरैभन्दा धेरै सर्भिस दिएका छौँ त्यसको नेगेटिभ पाटोहरूको बारेमा एउटा डिस्कसन भएको छैन। दोस्रो पाटो चाहिँ हजुरले हेर्दै गर्दाखेरि चाहिँ के छ भने पहिला गर्भाधानमा मेल फिमेलको मात्रै हुन्छ। अब तपाईँ पुंसवन गर्नुहोस्, त्यहाँ परिवारभित्र हुन्छ। तपाईँ त्यो अहिले बेबी सावर भन्छन्, सीमन्तनयनको भन्नुहोस्, त्यो कम्युनिटी आउँछ, नजन्मिँदैखेरि कम्युनिटी आउँछ। त्यो जन्मिसकेपछि न्वारानको दिन त सबैलाई बोलाउनु पऱ्यो, खुवाउनु पऱ्यो, कम्युनिटी आउँछ। हेर्नुहोस् है त, अब क्रमशः कम्युनिटी आउँछ र 3 वर्षसम्म चाहिँ उसलाई हेर्नु है त, कर्णवेद भन्छन्, कान छेड्ने, कपाल कहिले काट्ने, अन्नप्राशन कहिले खुवाउने। हेर्नु है त, धेरै त्यो शब्द हेर्दा चाहिँ अन्नप्राशन कर्णवेद भन्ने छ, त्यसलाई सिम्पल भाषामा हेरौँ त, कान कहिले छेड्ने, कपाल कहिले काट्ने, कहिले खुवाउने, कहिले निष्क्रमण भन्छ, कहिले घाममा लगेर सुताउने, अक्षरारम्भ भन्छ, कहिलेदेखि लिट्रेसी गर्ने, त्यो एकदमै त्यो चिज छ। र तपाईँलाई जब 8 वर्ष पुग्छ त्यसपछि चाहिँ त्यतिन्जेलसम्म ज्ञान मार्गमा हिँड्छ, 8 वर्षपछि मन्त्र दिइन्छ, भक्ति मार्गमा जान्छ। अब त्यसपछि मात्रै उसलाई अनि कर्मवादका कुराहरू सिकाइन्छ। भनेपछि कुन बेलामा हामीले त हेर्नु है त, त्यो ऊ जन्मेदेखि 3 वर्षसम्मको बच्चा चाहिँ एकदमै धेरै अवलोकन गर्छ, एक्सपेरिमेन्ट गर्छ, आगो भए पनि छुन्छ, ऊ पनि चिमट्छ, जे पनि गर्छ। हामी चाहिँ प्रोटेक्सनका नाममा त्यो सबै ब्लक गर्छौँ। उसले एक्सपेरिमेन्ट केही पनि गर्न नपाएपछि ऊ के हुन्छ, नलेज कन्स्ट्रक्ट गर्दैन। तपाईँ स्पुन फिडिङको एकदमै एकदम रुटेड व्यक्ति भएर जन्मिन्छ। त स्पुन फिडिङ भएपछि उसले सधैँ के गर्छ भनेदेखि समवान will come, एउटा एक्सपर्ट आउनुहुन्छ कक्षामा, उहाँ एकदम ठुलो गुरु विद्वान हुनुहुन्छ, उहाँले भनेको मैले बोक्नुपर्छ भन्ने भयो। उसले म ज्ञान निर्माण गर्छु भन्ने कुराको प्रसङ्ग नै हामीलाई सानोदेखि नै त्यो चिज छुट्यो। अब त्यही कुरो चाहिँ हेर्नु है त, उसमा जाँदाखेरि चाहिँ इमोसनको एकदमै धेरै हुन्छ। उसले किन भनेदेखि फ्राइडले नै भनेको, पूर्वले नै भनेको 3 वर्षसम्म एकदम इगो हुन्छ। मीनाक्षी म्यामले यति राम्रो लुगा लाएर आउनुभयो चाहिँ मलाई इगो भइहाल्छ, यदि म सानैमा थिएँ भने। सरले यस्तो राम्रो गरी हाँस्नुहुन्छ, मलाई इगो भइहाल्छ, मलाई किन फोकस नगरेको भनेर। त्यो 3 वर्ष त्यहाँ छोडेको 4 देखि 5 वर्षको लागि फेरि कम्युनिटीमा जानलाई चाहिँ उसलाई धेरैभन्दा धेरै प्र्याक्टिस स्किल दिनु पर्थ्यो। त्यसमा दुईवटा कुरा छ हेर्नु है त, एउटा एजुकेटिङ हो, एउटा लर्निङ हो। लर्निङ भनेको विद्यासँग सम्बन्धित छ, एजुकेसन भनेको चाहिँ केयर त्यो शिक्षासँग सम्बन्धित छ। शिक्षा चाहिँ स्किलसँग सम्बन्धित हो, लर्निङ चाहिँ तपाईँको जीवन दर्शनसँग हो। त्यस भएर विद्यारम्भ भनेको चाहिँ 8 वर्ष पछाडि भनेको तपाईँले उसको चाहिँ लाइफ जीवन दर्शन सिकाउने चाहिँ 8 वर्ष पछाडि, जीविका भनेको स्किल सिकाउने चाहिँ त्यही हो। त्यही भएर हाम्रो हेर्नुभयो भने तपाईँले हेर्नुहोस् न, विद्यालय खोल्छन्, शिक्षालय चाहिँ टेक्निकल स्कुलको लागि मात्रै खोल्छन्, टेक्निकल भोकेसनल इन्स्टिच्युट हो, शिक्षालय हो, हामीले पढेको विद्यालय विश्वविद्यालय हो। त्यसकारण यी दुईवटा बिचमा हाम्रो त्यो ग्रासरुटदेखि नै छ। मैले अघि पनि भने चरकले मुहान शुद्ध बनाउने भनेको थिएँ, हामी अब एकचोटि फर्केर हाम्रो मुहान शुद्ध बनाउनुपर्छ होला म्याम। के गरिरहेछौँ भने ज्ञानको पुस्तान्तरण र हस्तान्तरण अहिले रोकिएको छ कि जस्तो देखिन्छ। कहिलेकाहीँ हामीलाई पश्चिमी प्रभावले अलि धेरै गाँज्यो कि चाहिन चाहिँ चाहिन्छ, तर चाहिने भन्दा बेसी भयो, त्यो पनि अर्ली एजमा बेसी भयो। त्यस कारणले हाम्रो पुरानो अस्तित्व ज्ञानको पुस्तान्तरण हस्तान्तरण भयो। हामीले हाम्रा सिपयुक्त बुवा आमा सबैलाई इलिटरेट भनेको निरक्षर भनेर उहाँहरू नजान्ने पुस्तामा हामीले धकेलिदियौँ। हामी शिक्षित भएपछि हामीलाई नर्चर गर्ने, हामीलाई नेचर गर्ने, नर्चर गर्ने दुइटैलाई अशिक्षित भन्यौँ भनेपछि हामी आफै शिक्षित हौँ होइनौँ एउटा प्रश्न भयो। र मेरो रोलमा हेर्नुहुन्छ भनेदेखि चाहिँ पोलिसीमा एडभोकेसी गर्ने, पोलिसी इन्स्योर गर्ने, धेरैभन्दा धेरै खोज अनुसन्धान पढ्ने। किनभनेदेखि अहिले हेर्दै जाँदाखेरि चाहिँ हामी कहिलेकाहीँ दुइटै अन्नबाली उत्तिकै छन्, राम्रै छन्, कोदो रोपेर धानको भात खान खोजिरहेछौँ कि जस्तो लाग्छ। त्यहाँ हेऱ्यो भनेदेखि हामी विषयगत सिप दिएछौँ अर्ली ग्रेडदेखि मजाले विषयगत फलानु म्याथ गणित भनेर, अनि विषयगत पढायो भनेर पनि गाली गर्छौँ। दुइटै चिज गरिरहेछौँ, एउटा हामीले इन्स्योर गरिरहेछौँ विषयगत नै भनेर अनि गरिरहेछौँ भनेपछि हामी यो यस्ता कन्फ्युजनहरूमा थप रिसर्च गर्ने, ठ्याक्कै यही चिज यही हुनुपर्छ भन्दा नि हामीलाई एभिडेन्सले प्रुफ गरोस्, हामीलाई प्र्याक्टिसले प्रुफ गरोस्, हामीसँग रेलेभेन्सी होस्, त्यो चिजमा चाहिँ हाम्रो अलिकति वाइडर रूपमा गर्न पाए। अघि भने जस्तै गरी हामीले उसको नेचरबाट प्याटर्न कस्तो छ, नर्चरबाट कस्तो प्याटर्न छ, हाम्रो इन्टरनेसनल स्ट्याटस कस्तो छ, हामीले के गरिरहेछौँ भन्ने कुराहरूकोमा मेरो रोल चाहिँ धेरैभन्दा धेरै अभिभावकलाई चाहिँ आफ्नो बच्चाको साथी बन्नुहोस् भन्ने चाहन्छु। म एक दिन म साँच्चै भन्नुहुन्छ भने अनेस्टली म यहाँ स्वीकार्छु, म त्यति असल अभिभावक होइन। मेरो श्रीमतीले धेरै काम गर्नुपर्ने। एक दिन सुनिरहेको थिएँ श्रीमतीले छोरीलाई पख तिमीलाई म बाबालाई भनिदिन्छु भने, छोरीले एकैछिन पछाडि पख्नुहोस् म बाबालाई भनिदिन्छु भने, त्यो चिज एउटा चिज राख्न सकियो भने पनि तपाईँसँग असाध्यै त जतिसुकै प्रेसर भएको दुइटै बच्चाले, मेरो दुइटै बच्चाले असाध्यै प्रेसर भयो भनेदेखि सेयर गर्छन्। त्यसपछि हामी दुईवटा फरक फरक रोलमा बस्छौँ, हामी बिचमा कोअर्डिनेसन हुन्छ, हामी फरक रोलमा बस्छौँ र बच्चालाई थाहा नै हुन्न कि यिनीहरू कसो गर्ने भन्ने कुरा। पहिला आफ्नो बालबालिकालाई पढाउँ, सिद्धान्त पढ्नु अर्को पढ्नु राम्रो हो, त्यो सिद्धान्त फलो गर्दा असाध्यै राम्रो। पहिला तपाईँ जहाँ सबभन्दा नजिकको चिज पढ्नुहोस्, तपाईँले गरिआएको चिज पढ्नुहोस्, त्यो कुरो चाहिँ प्रिन्सिपल्ली वा सिद्धान्तसँग मिल्छ कि मिल्दैन जाँच गर्नुहोस् र त्यसलाई प्रयोग गर्नुहोस्। सरल छ, मैले त्यति मात्रै प्रयोग गर्ने प्रयास गरिरहेको छु। मैले अहिले म यो उमेरमा पढ्दैछु किन भन्दाखेरि मेरो बाल छोराछोरी चाहिँ पढ्दैछन्, मेरो भतिजाहरू पढ्दैछन्, छोराहरू पढ्दैछन्। त्यतिखेर मैले पढेर देखाएँ भने पढ्छन् भन्ने कुरा। हामी पढ्दाखेरि बुवाले रिपढ्नुभयो, फेरि दिदीहरू पढ्दाखेरि दाजुले रिपढ्नुभयो, अब फेरि अहिले बालबालिका पढ्दैछन्, म 17 वर्ष पछाडि रिपढ्न गएँ। हामी दुवैजना दुवै पिँढी चाहिँ स्टुडेन्टको उसमा डिल गरिरहेछौँ। बच्चाले जे रोल गरिरहेछ प्यारेन्टले पनि त्यही रोल गरिरहेछ भनेपछि चाहिँ त्यो चिज हुनसक्छ। त्यसकारण कहिलेकाहीँ हामी अभिभावक हुने हो कि साथी हुने हो कि अभिभावक कति पर्सेन्ट हुने हो, साथी कति पर्सेन्ट हुने हो, त्यसको ऊ चाहिँ हामीले रोल चाहिँ डिफाइन गरेर त्यसलाई एप्लाई गर्न सक्यौँ भनेदेखि हामीसँग हाम्रा बच्चा रहन्छन्। हामीसँगै हाम्रा बच्चा रहेपछि हामीले पनि नयाँ नलेज निर्माण, नयाँ ज्ञान निर्माण गर्न सक्छौँ। सबै अभिभावकलाई चाहिँ मेरो अनुभव चाहिँ यति नै छ।
Educast, reimagining education.
Exclusively on Katha Express.